पावलले तीनवटा कुराहरूलाई विशेष महत्त्व दिएका छन् कि आज मण्डली परिवारले बुझ्नुपर्ने कुरा के हो भन्दा चाहिँ, विश्वासीले बुझ्नुपर्ने कुरा के हो, जवानहरूले बुझ्नुपर्ने कुरा के हो भन्दा चाहिँ अनुग्रह के हो, परमेश्वरको प्रेम के हो र क्रुसको अर्थलाई बुझ्नु आवश्यकता छ। जब यो तीनवटा कुरा तपाईँले बुझ्नुहुन्छ अनि तपाईँहरूको जीवन परमेश्वरको राज्यलाई, परमेश्वरको उद्देश्यलाई तपाईँले खोज्नुहुन्छ। अनुग्रह के हो सो बुझ्नुहोस् विश्वासी मण्डली परिवारहरू। परमेश्वरको प्रेम के हो बुझ्नुहोस्। परमेश्वरले तपाईँलाई मलाई धेरै प्रेम गर्नुभएको छ। क्रुसलाई बुझ्नुहोस् कि क्रुसको दुःख चाहिँ प्रभुले मेरो लागि गर्नुभएको, मेरो लागि काटी खानुभएको, मेरो लागि परमेश्वरले भाला खानुभएको, मेरो लागि शिरमा काँडाको मुकुट लाउनु भएको हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। जब तपाईँ क्रुसलाई बुझ्नुहुन्छ, परमेश्वरको दुःखलाई बुझ्नुहुन्छ, तब परमेश्वरको राज्यलाई तपाईँ खोजी गर्नुहुन्छ। आमेन। अनि सबै कुरा एउटा कुरा के बुझ्नुपर्छ भने उहाँले तपाईँ र मलाई धनी बनाउनको लागि उहाँ क्रुसमा मर्नुभएको। आमेन। क्रुसमा किन मर्नुभएको थाहा छ? तपाईँ र मलाई धनी बनाउनको लागि। किनभने बाइबलले भन्दछ कि उहाँले आफैले रित्याएर क्रुसमा हाम्रो निम्ति बलिदान दिनुभयो ताकि हामीलाई धनी बनाउनको लागि। आमेन। क्रुसमा किन मर्नुभयो? पाप छुटकारा दिनको लागि। र पाप छुटकारा गएपछि मान्छे कहाँ जान्छ? स्वर्गमा जान्छ। अनि स्वर्गमा आनन्द छ, स्वर्गमा हाम्रो धन छ, स्वर्गमा हाम्रो सम्पत्ति छ भनेर बाइबलले भन्दछ। आमेन। त्यसैले तपाईँ मलाई धनी बनाउनको लागि परमेश्वर मर्नुभयो, आफू रित्तिनु भयो। संसारमा तपाईँसँग केही छैन होला, टेन्सन नगर्नुहोस्। तर तपाईँ यस्तो ठाउँमा जाँदै हुनुहुन्छ, अब तपाईँलाई सबै कुरा परमेश्वर दिन चाहनुहुन्छ, त्यो उद्देश्यतिर बढ्नुहोस्।